अपेक्षाहरू आउँछ आउन, तर त्यसलाई चिर्न चाहिँ अहिले
इभेन्टमा पनि हजुरहरू आबद्ध भए।
हामी विभिन्न सङ्घ संस्थामा छौँ र हामीले जति सक्दो चाहिँ यो नानीहरूको एउटा उहाँहरूको प्रतिभाहरूलाई आम विश्व समक्ष पुर्याउने हामीले काम गऱ्यौँ र जति हामीले गर्न सक्यौँ त्योभन्दा अझ धेरै गर्नुपर्ने थियो होला। तथापि कता कता हामी नि चुक्यौँ कि जस्तो पनि लाग्न चाहिँ रहे पनि हामी विभिन्न सङ्घ संस्थामा छौँ अनि साथीहरूमा पालै पालो गरेर हामी आबद्ध भएर चाहिँ हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ है भनेर पनि हामीले गरेका थियौँ। र त्यो भएको हुनाले पनि पक्कै पनि हाम्रो निश्चल सरको टिम जो हुनुहुन्छ उहाँहरूले आज हामीलाई यो सम्मान गर्नुभएको छ। त्यसप्रति हाम्रो टिमबाट हामी आभार प्रकट गर्छौँ। र हामी विशेष गरी अहिलेको जमाना भनेको नयाँ पत्रकारिताको ट्रेनिङमा अथवा नयाँ पत्रकारिताको पक्षमा अथवा यसलाई चाहिँ एउटा के भन्नु नयाँ बाटोमा हामी हिँडिरहेको अवस्था हो। अब अलिकति कुरा गर्नुपर्छ, देश सङ्घीयतामा गएको छ अनि हामी चाहिँ के अरे पत्रकारिता गर्ने चाहिँ उहिले पञ्चायती व्यवस्था मात्रै गरेर त सम्भव हुँदैन। अहिले मान्छेले चाहेको भनेको प्रत्यक्ष देख्नुपर्छ, प्रत्यक्ष हेर्नुपर्छ, फल्नाले के बोल्नुभयो, फल्नाले कस्तो आफ्नो प्रतिभाहरू प्रस्तुत गर्नुभयो त्यो देख्न चाहन्छ। हामी लेख्न पनि तयार छौँ, भिडियोबाट प्रसारण गर्न पनि तयार छौँ। तर यति गर्दा गर्दै पनि कतिपय हामीलाई आक्षेपहरू लागिरहेछ। र अहिले युट्युबर जति छौँ सबै युट्युबरले चाहिँ कार्यक्रमको चाहिँ अहिलेको अहिले प्रसारण गरिहाल्छ। हामीले चाहिँ के लेख्नु, के चाहिँ प्रसारण गर्नु, प्रकाशन गर्नु भनेर नि यता कता हामीमाथि चाहिँ यस्तो आक्षेप आइराखेको छ। र मिडियाकर्मी हामी भनेर अहिले जति युट्युबर साथीहरू छौँ हामी पोर्टल न्युज पनि लेख्छौँ, अर्को भिडियो पनि प्रसारण गरिराखेका छौँ। त्यति गर्दा गर्दै पनि हामीमाथि अझै पनि लान्छना अपेक्षाहरू आउँछ आउन, तर त्यसलाई चिर्न चाहिँ अहिले पर्ने अवस्था छ। र म साथीहरूलाई भन्न चाहन्छु, अनलाइन मिडियामा भएका साथीहरूले कहाँ कति बेला गल्ती गर्छ तिनीहरूलाई चाहिँ ठेउराउनु पाए ठिक्क हुन्थ्यो भनेर केही साथीहरू लागिराखेका छन्। तपाईँहरू सचेत हुनुहोला, मैले भनिराखेको छु है, हरेक ठाउँमा सचेत भएर हामी काम गर्नुपर्ने हुन्छ। हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँबाट कतिपय त प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। एउटा च्यानल मात्र होइन, युट्युबबाट पनि गरेका हुन्छौँ, हामीले आफ्नो फेसबुक पेजबाट पनि गरिराखेका हुन्छौँ। त्यसैले पनि यो अहिलेको नयाँ टेक्नोलोजीलाई हामीले एउटा आम नागरिक समक्ष चाहिँ जस्ताको तस्तै कार्यक्रमहरूलाई प्रस्तुत गर्ने कार्यक्रम गरिराखेका छौँ र गर्नु पनि पर्छ। जसले गर्दा आज धेरैभन्दा धेरै पढ्न नसक्ने महानुभावहरू, जो ज्येष्ठ नागरिकज्यूहरू आज हात हातमा मोबाइल भएको हुनाले त्यो कार्यक्रमहरू चाहिँ छिटोभन्दा छिटो प्रभावकारी रूपमा भएका छन्। र अहिले जुन नानीहरूको प्रतिभा पनि धेरै महानुभावहरूले देख्नु भएको छ, यो प्रतिभालाई, उहाँहरूको प्रतिभालाई आम नागरिक समक्ष, आम जनसमुदाय समक्ष, आम उहाँहरूको अभिभावक समक्ष पुर्याउने काम हामीले गरेका छौँ र अरूले गरेका छैनन् भन्ने होइन। तर अहिले नयाँ टेक्नोलोजी र अलिकति पुरानोमा अलिकति केही फरक चाहिँ होला, त्यो हामीले बुझ्नुपर्छ। र त्यसैले हामी हाम्रो मिडियाको तर्फबाट जो प्रतिभाशाली नानीहरू हुनुहुन्थ्यो, जो सहभागी हुनुभयो, उहाँहरूले यो कार्यक्रमबाट विजेता हासिल गर्नुभयो। उहाँहरूले अहिले यो पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भए पनि भोलिका दिनमा उहाँहरू अझ 16-17 वर्ष हुँदै उहाँहरूको क्षमता अभिवृद्धि हुँदै जानेछ र हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र भन्न चाहन्छौँ अझ सशक्त रूपले आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै जानुहोस् नानीहरूले। र हाम्रो आयोजकहरू हुनुहुन्छ, उहाँहरूले पनि अझ नयाँ नयाँ इभेन्टहरू ल्याउनु होला। अब नानीहरू युवा हुँदैछ, युवामा चाहिँ भोलि देश बनाउने उहाँहरू नै हुनुहुन्छ। हामीले सिकाउने हो, हामीले सही बाटो सकारात्मक सन्देशहरू दिन सक्यौँ भने पक्कै पनि यो देशमा हामीले केही हुँदैन भन्ने होइन, केही गर्न सकिन्छ भन्ने अपेक्षा अथवा उहाँलाई जोस जाँगर प्रेरणा मिल्नेछ भन्दै हामीलाई आयोजकले जो आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, उहाँहरू प्रति हाम्रो मिडिया ग्रुप को तर्फबाट मिडियामा हाम्रो अनलाइन मिडियामा सहभागी नहुनुभएका सम्पूर्ण हाम्रो पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्ते।
अध्यक्ष निश्चल पालिखेज्यूले यस्तो सानो बच्चाहरूको पनि प्रतिभा एकदम कति लुकिरहेको हुन्छ, कति स्टेजमा जानै सक्दैनन्, कति बोल्नै सक्दैनन्, त्यस्तो भाइ बहिनीहरूलाई पनि एउटा सक्षम बनाएर उहाँले राम्रो काम गर्नुभएको छ र पत्रकारहरूलाई पनि राम्रो स्थान दिनुभएको छ। यसरी हामी सम्मान गर्छौँ भन्नुभएको छ, यति राम्रो मान सम्मान इज्जत दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निश्चल पालिखेज्यूलाई। र हामीले बच्चाहरूलाई संस्कार दिने, कला प्रतिभा सिकाउने गरेनौँ भने कसरी उनीहरू लक्ष्यमा पुग्छ? मैले धेरैमा ट्यालेन्ट सेप देखेँ, अहिलेको सानो सानो बच्चाहरूले पनि धेरै राम्रो राम्रो गरेको देखेँ होइन। कुनै पनि कुरा मिहिनेत, परिश्रम, लगनशीलता भएर गऱ्यो भने अवश्य पनि शिखरमा पुगिन्छ भन्दै अब म पनि रेडियो नेपालमा, यो रेडियो नेपाल हो, अब अम्बिका दुवालीबाट समाचार सुन्नुहोस्, जय नेपाल भन्ने मान्छे आज विजयपुर एफएमबाट बोल्दैछु। हजुरहरूले देख्नु भइरहेको छ, सुन्नु भइरहेको छ होइन। लोकदोहोरीमा प्रदेशको उपाध्यक्ष बनाउनु भएको छ, प्रदेशबाट आएर, काठमाडौँबाट आएर लोकदोहोरीमा प्रदेशबाट, किन त भन्दाखेरि परिश्रम मेहनत गर्दै गयो भने अवश्य पनि लक्ष्यमा पुगिन्छ। मैले के सहयोग गर्नुपर्छ नानीहरूलाई होइन, अब अध्यक्षज्यूलाई म सहयोग गर्छु र यस्तो उन्नति प्रगति हुँदै जाओस् भन्दै शुभकामनाका साथ म मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हामीले भर्खरै समापन गरेका छौँ। हाम्रो माघ 17 गते हामीले भर्खरै भव्य र सभ्य तरिकाले समापन गरिसकेका छौँ र त्यही अन्तर्गतको आज चाहिँ हाम्रो स्पेसली हाम्रो चाहिँ जति 20 जना जुन मिडियाकर्मी ज्यूहरू हुनुहुन्थ्यो, जसले चाहिँ हामीलाई एकदमै ब्लाइन्डली सपोर्ट गरेर विभिन्न हजुरहरूको च्यानल्सबाट चाहिँ यो प्रोग्रामलाई धेरै टाढोभन्दा टाढो रहने व्यक्तित्वहरूसम्म पुर्याइदिनु भएको थियो। त्यही सहयोग र साथको एउटा उच्च मूल्याङ्कन गर्दै हामीले चाहिँ आज एउटा सानो यो एउटा धन्यवाद ज्ञापन कार्यक्रम साथै मायाको चिनो र सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम आयोजना गरेको जुन यो कार्यक्रम छ, यसमा हजुरहरूले हाम्रो न्यानो निम्तोलाई स्वीकारेर आफ्नो कार्य व्यस्तता बावजुद पनि यहाँ आइदिनु भयो। हजुरहरूलाई एकदमै मेरो मनभित्रबाट नै एकदमै आभार प्रकट गर्न चाहन्छु। र अहिलेको यो 21st सेन्चुरीमा सबैभन्दा डोमिनेन्ट रोल नै हाम्रो राष्ट्रको चौथो अङ्ग हाम्रो मिडिया कर्मीज्यूहरूकै रहन्छ। उहाँहरू बिना कुनै पनि कार्यक्रम सफल हुँदै हुँदैन। र फेरि पनि जतिजना हामीसँग आबद्ध भएर हाम्रो इभेन्टलाई सपोर्ट गरिदिनु भयो, सम्पूर्ण मेरो टिमको तर्फबाट र म इभेन्ट डाइरेक्टरको तर्फबाट तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हजुरहरूको साथ र सहयोगको अपेक्षा राख्दछु। र यहाँ दुई चारजना हाम्रो मिडियाकर्मीज्यूहरू हाम्रो यो इभेन्टमा आबद्ध त हुनु भएको थिएन उहाँहरू, तर पनि हामीले उहाँहरूलाई पनि आज एउटा सानो गेट टुगेदरको लागि चाहिँ निमन्त्रणा गरेका थियौँ। र हाम्रो आउने दिनहरूमा हाम्रो चाहिँ चाँडोभन्दा चाँडो हामीले चाहिँ धरानमा Mister and Miss Grace SEE Dharan 2081 season 2 हामीले यो आउने फागुन 4 गतेबाट चाहिँ हामीले स्कुल क्याम्पेन गर्न आँटेको चाहिँ हाम्रो सहर्ष जानकारी गराउँदछु। र यहाँ पछाडि देख्नु भइरहेछ हाम्रो सम्पूर्ण टिम मेम्बर्सहरू एकदमै यो इभेन्टको लागि आतुर हुनुहुन्छ र यो इभेन्टमा पनि हजुरहरू आबद्ध भएर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै फेरि पनि सम्पूर्ण अनलाइन मिडिया एसोसिएसनमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो clickdharan.com, देखि हाम्रो धराने मिडियादेखि लिएर सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। Thank you so much. Jay Dharan.